परमेश्वरमाथि जसले आशा गर्छ त्यसलाई परमेश्वरले त्याग्नु भएको छैन, त्यसलाई परमेश्वरले इन्कार गर्नुभएको छैन। उहाँसँग त तपाईँ र मेरो सम्बन्ध भएको कारण, हाम्रो जीवनमा उहाँको आशिष भएको कारण हामी आशिष जातिहरू। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साँच्चै आजको दिन हाम्रो निम्ति आशिषको दिन हो अनि यो दिन चाहिँ तपाईँ र मेरो जीवनको निम्ति परमेश्वरले खडा गर्नुभएको। हामी साँच्चै नै शुद्धता र पवित्रतामा यो राज्यमा बढ्दैछौँ। हामीले परमेश्वरको त्यो महिमालाई देखेका छौँ जुन महिमाले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्नुभएको छ। हो, हामी जान्दछौँ परमेश्वरमा जिउनु, परमेश्वरको राज्यमा खडा हुनु भनेको एउटा आशिषको कारण हो जो तपाईँ र मेरो निम्ति परमेश्वरले दिनुभएको छ। तपाईँले येशूलाई विश्वास गर्दै गर्दा तपाईँले येशूमाथि भरोसा गरेको कैयौँ वर्षहरू भयो होला, अनि तपाईँ परमेश्वरमाथि जिउँदै गरेको, परमेश्वरमाथि आशा राखी हिँड्दै गरेको कैयौँ वर्षहरू भयो होला। अनि जीवनका कतिवटा परिस्थितिमा कहीँ तिता पलहरू भयो होलान्, कहीँ मिठा पलहरू भयो होलान्, तर परमेश्वरको राज्यमा खडा हुँदै गर्दा ती सबै परिस्थितिहरूमाथि विजय गर्ने परमप्रभुको वचनले हामीलाई धेरै आशिषमय कुराहरू सिकाउँछ। जहाँनिर हामी देख्न पाउँछौँ कि हामी कसरी परमेश्वरको राज्यमा, परमेश्वरको नजदिकतामा बढिकन उहाँको छत्रछायामा रहन पाउँछौँ। तपाईँले ख्रीष्टलाई चिनेको कारण, ख्रीष्टले तपाईँलाई चिन्नु भएको कारण आज हाम्रो जीवनमा परमेश्वरको आज्ञाहरू के छ सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। अनि हामी भजन सङ्ग्रह 9 अध्याय जसको 7 देखि हामी यहाँनिर 12 सम्मको घटनाक्रमलाई हामी हेर्नेछौँ, पढ्नेछौँ, जसद्वारा तपाईँको जीवनमा मेरो जीवनमा आशिष आउनेछ। यो वचनलाई पाठ गर्दै गर्दा नि हाम्रो जीवनमा परमेश्वरको त्यो शान्तिले, परमेश्वरको त्यो आनन्दले हामीलाई भर्दै गरेको कुराहरू हुन्छ। यसरी सुरु गर्नुहुन्छ, परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ, उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ, उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ, उहाँले निष्पक्षतासहित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान। उहाँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाओ, मानिसहरूका बीचमा उहाँको कामको घोषणा गर, किनकि रगतको बदला लिनुहुने सम्झना गर्नुहुन्छ, कष्टमा परेकाहरूका पुकारालाई उहाँले बेवास्ता गर्नुहुन्न। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँलाई र मलाई आशिष गर्नुहुनेछ, किनभने परमेश्वरको वचन चाहिँ यति शक्तिशाली छ, यति पवित्र छ, यो कुराले तपाईँ मेरो जीवनलाई बदल्छ। अनि उहाँकोमा भरोसा गर्दै गर्दा उहाँमा आशा राख्नेहरूलाई परमेश्वरले उत्साह दिनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। अनि भजन लेखकले लेख्दै गर्दा 7 देखि सुरु गर्दै गर्दा उहाँले बताउनु भएको एउटा महत्त्वपूर्ण कुरा, परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ। अनि तपाईँले येशूलाई चिनेको वर्षौँ भयो होला, अनि तपाईँ 10 वर्ष, 20 वर्ष, 25 वर्षदेखिको पुरानो विश्वासमा खडा हुनुहुन्छ होला। अनि म जान्दछु हाम्रो परमेश्वर नै हिजो, आज अनि सदा सर्वदाको निम्ति राज्य गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमाथि, तपाईँको परिस्थितिहरूमाथि उहाँले राज्य गर्नुहुन्छ। त्यो चाहिँ कहिले त भन्दा यदि तपाईँले दिनुभयो भने उहाँले जबरजस्ती राज्य कहिले पनि गर्नुहुन्न। उहाँले न तपाईँको जीवनमा, न मेरो जीवनमा, न संसारमा भएका कुनै मानिसको जीवनमा ख्रीष्टको राज्य जबरजस्ती हुँदैन, परमेश्वरको राज्य जबरजस्ती आउँदैन। तर उहाँको राज्य चाहिँ स्वतन्त्रताका साथ अनि असल प्रकारको स्वीकारयुक्तिका साथ उहाँको राज्य तपाईँले मेरो जीवनमा प्रवेश गर्छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। र अन्तमा उहाँले भन्नुहुन्छ, उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ। अनि तपाईँ र म चाहिँ त्यो न्यायको प्रतीक्षामा छौँ। एक दिन हाम्रो परमेश्वर आउनुहुन्छ जसले हामीलाई सबैको दुःख, कष्ट, दुर्बलता अनि समस्याहरूबाट हामीलाई छुटकारा दिइकन उहाँको स्वतन्त्र महिमामा खडा गर्नुहुन्छ भन्ने कुरा बाइबल धर्मशास्त्रमा हामी लेखेको पाउँदछौँ। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँको जीवनमाथि, मेरो जीवनमाथि उहाँको राज्य हुन्छ। अनि उहाँले आफ्नो राज्यमा खडा गर्दै गर्दा हामीलाई हाम्रो जीवनमा उहाँको राज्य हुनुको अर्थ चाहिँ के त भन्दा नि, एक दिन न्याय सिंहासन बस्नेछ, न्याय बैठक बस्नेछ, अनि त्यो बैठकमा परमप्रभु चाहिँ न्यायकर्ता हुनुहुनेछ। अनि तपाईँ र मैले गर्दै गरेका हरेक कर्मको न्याय त्यहाँ हुन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। र 8ले भन्छ, र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ।
उहाँले निष्पक्षसित मानिसहरूमाथि शासन गर्नुहुन्छ भन्नुहुन्छ। परमप्रभुको न्याय चाहिँ धार्मिकतासित हुन्छ। परमप्रभुको न्याय चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सत्यतामा हुन्छ, त्यहाँनिर असत्यता हुँदैन। को तेरो, को मेरो, को नजिकको, को टाढाको त्यहाँनिर कुरा हुँदैन। यो न्याय चाहिँ धार्मिकताको न्याय हुन्छ। यो न्यायमा चाहिँ जे कुरा ठिक छ त्यसको न्याय हुन्छ, जे कुरा खराब छ, गलत छ, त्यो गलतै भएर त्यहाँनिर देखिन्छ। यहाँनिर पक्ष र विपक्ष भन्ने पाटो हुँदैन। यो न्यायमा चाहिँ हरेक व्यक्ति खडा हुँदै गर्दा को यो चाहिँ मेरो पक्ष, यो चाहिँ मेरो विपक्ष भन्ने कुरा हुँदैन। यहाँनिर चाहिँ निष्पक्ष न्याय परमेश्वरले गर्नुहुन्छ भनिकन हामी लेखेको पाउँदछौँ। तर पनि तपाईँ र मेरो निम्ति त एउटा महान न्यायको निम्ति हामी तयार हुँदैछौँ। हो, आजको जिआई, आजको जीवन जिआई त्यही न्यायको निम्ति हामीले तयार गर्दै गर्ने। त्यसकारण त हामीले भन्छौँ नि, हामी गलत गर्नु हुँदैन, हामीले हाम्रो छिमेकीको विरुद्धमा गलत बोल्नु हुँदैन, हामीले हाम्रो कुनै पनि परिस्थितिको विरुद्ध गलत बोल्नु हुँदैन, किनभने एक न एक दिन हामीले न्याय आसनको अगाडि खडा हुनुपर्नेछ। चाहे त्यो जस्तो सुकै होस्, चाहे जोसुकै होस्, यो हरेक व्यक्ति चाहिँ न्याय सिंहासनको अगाडि खडा हुनुपर्नेछ। अनि त्यो न्याय सिंहासनमा नि कतिपल्ट उसले गरेका कर्महरू, उसले गरेका कार्यहरूले उसको जीवनमा फरक पार्छ। हो मेरो प्रिय मित्र, तपाईँको जीवनमाथि, मेरो जीवनमाथि फरक पार्ने एउटै कुरा न्याय सिंहासनको अगाडि खडा हुँदै गर्दा हामीले परमप्रभुको अगाडि गएर उभिँदै गर्दा हामीले बोल्नुपर्ने कुरा, हामीले हेर्नुपर्ने कुरा, हामीले देख्नुपर्ने कुरा चाहिँ आज तपाईँ र मैले गर्दै गरेको कुराहरू हुन्। अनि 9ले भन्छ, थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान भन्नुहुन्छ। भन्नुको अर्थ नि हो, हामी उहाँ न्यायको लागि खडा हुनुहुन्छ, उहाँले न्याय गर्नुहुनेछ। अनि तर न्याय गर्दै गर्दा आज तपाईँको जीवनमा थिचोमिचो छ, आज तपाईँको जीवनमा कष्ट छ, आज तपाईँले येशूलाई चिन्दै गरेको कारण धेरैवटा परिस्थितिहरूमा तपाईँ दबाइनु भएको छ, अनि फरक पार्दैन मेरो प्रिय मित्र, किनभने बाइबल धर्मशास्त्रले भन्छ परमप्रभु चाहिँ तपाईँको किल्ला हुनुहुन्छ, परमप्रभु चाहिँ तपाईँको शरण स्थान हुनुहुन्छ। हो, हाम्रो शरण स्थान परमेश्वर नै हुनुहुन्छ, हाम्रो किल्ला परमेश्वर नै हुनुहुन्छ। हामीले उहाँलाई भरोसा गरेको कारण यदि कसैले उहाँलाई विश्वास गर्दैन भने त्यो फरक पाटो हो, त्यो पाटो हामी त्यसलाई छुँदैनौँ। तर हामीले एउटा याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, हामीले ख्रिस्टमाथि भरोसा गरेको कारण, हामीले ख्रिस्टमाथि विश्वास गरेको कारण तपाईँ र मेरो जीवनलाई बदल्न सक्ने सामर्थ्य उहाँले राख्नुहुन्छ। तपाईँ येशूमाथि विश्वास गर्ने, तपाईँ येशूमाथि भरोसा गर्ने, तपाईँ येशूलाई प्रभु र मुक्तिदाता हो भनिकन स्वीकार गर्ने व्यक्ति भएको कारण, म प्रभुलाई येशू र मुक्तिदाता भनिकन स्वीकार गर्ने व्यक्ति भएको कारण परमेश्वरले तपाईँको न्याय, तपाईँको कष्टलाई, तपाईँको जीवनमा भएको हरेक परिस्थितिलाई उहाँले जान्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले लेखेको हामी पाउँछौँ। अनि 10ले भन्छ, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्। हो मेरो प्रिय मित्र, परमेश्वरमाथि भरोसा कसले राख्छन्? जसले उहाँको नाउँलाई जानेको छ, जसले उहाँको जीवनमाथि काम गरेको छ, जसले आफ्नो जीवनमा परमेश्वरको त्यो आशिषलाई अनुभूति गरेको छ, ती व्यक्तिहरूले परमप्रभुमाथि भरोसा गर्छन्। अब जसले ती कुरालाई राख्नै सकेको छैन त उनीहरूलाई भरोसा गर्न गाह्रो पर्छ, असम्भव हुन्छ। हो मेरो प्रिय मित्र, जीवनको हरेक परिस्थितिमा बदलाव गर्दै गर्दा, जीवनको हरेक अवस्थामा हाम्रो जीवनमा काम गर्नुपर्ने कतिवटा कुरा हुँदै गर्दा नि हामीलाई धेरैपल्ट गाह्रो हुन्छ, धेरैपल्ट कष्ट हुन्छ, धेरैपल्ट समस्या हुन्छ। तर ती सबै परिस्थितिको बावजुद पनि येशूमा खडा हुनु भनेको, परमेश्वरको राज्यमा जिउनु भनेको चाहिँ फरक पाटो हो। अनि यो राज्यमा जिउँदै गर्दा हाम्रो जीवनमा परमेश्वरले दिनुभएको अनुग्रह, हाम्रो जीवनमा परमेश्वरले दिनुभएको कृपामा नै तपाईँ र म खडा हुँदै गर्दा हामीलाई परमेश्वरले आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, जीवनको हरेक परिस्थिति परमप्रभु बदल्न सक्नुहुन्छ। हरेक परिस्थितिलाई परमेश्वरले असल प्रकारले अगुवाई गर्न सक्नुहुन्छ। हरेक परिस्थितिमा परमेश्वर आफ्नो सामर्थ्य तपाईँले मेरो जीवनमा खडा गर्न सक्नुहुन्छ। तर यो जीवनमा खडा हुँदै गर्दा, यो परिस्थितिमा खडा हुँदै गर्दा के तपाईँले आफ्नो जीवनमा गर्दै गरेको कर्म स्वर्गलाई मनपर्ने टाइपको छ? तपाईँ छिमेकीको विरुद्धमा बोल्दै हुनुहुन्छ, तपाईँ यस्तो नराम्रो कामहरूमा जिउँदै हुनुहुन्छ, तपाईँ विभिन्न प्रकारको आपराधिक जीवनहरू जिउँदै हुनुहुन्छ भने तपाईँ र मैले अहिले नै सुधार्नुपर्छ। अहिले नै हामीले यो जीवनबाट आफूले आफूलाई त्यागिकन, यो जीवनलाई छोडिकन हामी असल जीवनमा जिउनुपर्छ। हामीले एउटा स्वतन्त्र जीवन जिउनुपर्छ, जसको खातिर नि बाइबल धर्मशास्त्रले 10लाई भन्छ नि, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्। होइन, हामी दुर्बलतामा, अपवित्रतामा, अशुद्धतामा भरोसा राख्ने होइनौँ, तर हामी त ख्रिस्टमाथि भरोसा राख्ने व्यक्तिहरू हौँ। हामी परमेश्वरमाथि भरोसा राख्ने व्यक्तिहरू हौँ। किन त भन्दा नि, किनभने हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। परमेश्वरलाई जसले खोज्छ, परमेश्वरमाथि जसले भरोसा गर्छ, परमेश्वरमाथि जसले आशा गर्छ, त्यसलाई परमेश्वरले त्याग्नु भएको छैन। त्यसलाई परमेश्वरले इन्कार गर्नुभएको छैन। उहाँसँग त तपाईँ र मेरो सम्बन्ध भएको कारण, हाम्रो जीवनमा उहाँको आशिष भएको कारण हामी आशिष जातिहरू हौँ। तपाईँ र मेरो जीवन आशिषको मूल अनि केन्द्र बन्नेछ, किनभने ख्रीष्ट हामीसँग हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, चाहे परिस्थिति जस्तोसुकै होस्, अवस्थाहरू जस्तैसुकै होस्, एक दिन न्याय सिंहासनको अगाडि हामी खडा हुनुपर्नेछ। न्यायको राज्य राजा, न्याय गर्ने राजा चाहिँ केवल यहोवा परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, जसले तपाईँ र मेरो बिचमा सबै कुरालाई उहाँले हेर्नुहुनेछ, छर्लङ्गै पार्नुहुनेछ। तर अन्तमा यो पनि भन्नुहुन्छ, थिचोमिचोमा पर्नेहरू परेकाहरूका निम्ति उहाँ किल्ला हुनुहुन्छ, अनि कष्टको समयमा एउटा शरण स्थान हुनुहुन्छ। हो, आज हाम्रो जीवनमा थिचोमिचो होला, कष्ट होला, समस्या होला, दुर्बलता होला, तर ती सबै कुरामा परमप्रभु किल्ला हुनुहुन्छ। तपाईँ भरोसा गर्नुहोस्, तपाईँ खडा हुनुहोस्, हिम्मत नहार्नुहोस्, विश्वास गर्नुहोस्, प्रभुको राज्यमा अगाडि बढ्नुहोस्। आफूले गर्दै गर्नुपर्ने हरेक कर्महरूमा तपाईँ असल प्रकारले त्यो कर्महरू गर्न थाल्नुहोस्, किनभने तपाईँ र मेरो जीवन यसले बदल्नेछ। यसले साँच्चै नै तपाईँ र मलाई परमेश्वरले आशिष गर्नुहुनेछ। 11ले भन्छ, सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाओ, मानिसहरूका बीचमा उहाँको कामको घोषणा गर। सियोनमा विराजमान हुने परमप्रभुको स्तुति गाओ र मानिसहरूका बीचमा उहाँको कामको घोषणा गर। अनि साँच्चै नै आज तपाईँ र मैले गर्नुपर्ने कुरा एउटा, हामी थिचोमिचोमा हुन सक्छौँ, कष्टमा हुन सक्छौँ, समस्यामा हुन सक्छौँ, विभिन्न प्रकारको दुर्बलता हुन सक्ला, धेरै प्रकारको पापमा हाम्रो जीवन जियाएको हुन सक्ला, तर पनि हामी बाइबलले हामीलाई सिकाएको एउटा कुरा पश्चाताप गर र दोस्रो कुरा सियोनमा हुनुहुने, विराजमान हुनुहुने परमेश्वरको स्तुति गाओ। प्रशंसा नै सबै कुराहरूको मुक्ति हो, सबै कुराको उद्धारको बाटो प्रशंसा हो। जब तपाईँ परमप्रभुलाई प्रशंसा गर्न थाल्नुहुन्छ, तपाईँको आफ्नो दुर्बल परिस्थितिमा, कमजोर परिस्थितिमा येशूलाई सम्झिकन जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ नि, यसले बदल्छ मेरो प्रिय मित्र। यसले जीवनलाई बदल्छ, यसले परिस्थितिलाई बदल्छ, यसले अवस्थाहरूलाई बदल्छ। अनि तपाईँ र मेरो जीवनमा महान र शक्तिशाली कामहरू सुरु हुन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, यदि तपाईँको जीवनमाथि परमेश्वरको सामर्थ्य ओर्लिआएको चाहनुहुन्छ भने तपाईँ र मैले गर्नुपर्ने चाहिँ स्तुति अनि प्रशंसा हो। जब ती कुरा गर्छौँ नि, मानिसहरूका बीचमा उहाँको कामको घोषणा गर भन्छ। अर्को कुरा, जब हामी स्तुति प्रशंसा गर्न थाल्छौँ, त्यसले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। परमेश्वरको सामर्थ्य कामहरू हाम्रो जीवनमा हुन्छ अनि त्यो घोषणा गर्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसकारण तपाईँको जीवनको परिस्थिति बदलिँदै गर्दा, तपाईँको जीवनमा स्वर्गीय आशिष र महिमाले भर्दै गर्दा, मेरो जीवन र परिस्थिति बदलिँदै गर्दा, मेरो जीवनमा स्वर्गीय आशिष र महिमाले भर्दै गर्दा हामीलाई स्वतन्त्रता दिनुहुने महान परमेश्वरलाई हामी धन्यवाद गर्छौँ, किनभने उहाँ तपाईँ र मेरो किल्ला हुनुहुन्छ। 12ले भन्छ, किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ, सङ्कष्टमा परेकाहरूका पुकारालाई उहाँले बेवास्ता गर्नुहुन्न भन्नुहुन्छ। भनेको मतलब उहाँले बदला लिनुहुन्छ, रगतको बदला लिनुहुनेले जसको कुराहरूलाई सम्झना गर्नुहुन्छ। तपाईँको जीवनमा कतिवटा कष्टको बाटो होला, कतिवटा दुर्बल बाटो होला, कतिवटा आशिषमय बाटो होला, कतिवटा सफलताको बाटो होला, कतिवटा असफलताको बाटो होला। तर त्यो घडी जब तपाईँ परमेश्वरमाथि आशा राख्नुहुन्छ, तपाईँसँग असल हुँदै गर्दा एउटा भनाइ छ नि, नमातिनुहोस्, अनि खराब हुँदै गर्दा नआत्तिनुहोस्। जब हामी यी दुवै पक्षमा हामी स्थिर रहिकन रहन अगाडि बढ्न सक्छौँ भने यसले तपाईँ र मेरो जीवनमा काम गर्छ, यसले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ, छुटकारा ल्याउँछ, यसले नयाँ मार्गहरूलाई खोल्ने काम गर्छ, अनि जो चाहिँ साह्रै नै आशिषमय कुरा हो। त्यसकारण तपाईँको जीवनमा हुँदै गरेको एक एक परिस्थितिको हिसाब माथि राखिएको छ। तपाईँको जीवनमा तपाईँले भोग्दै गरेको कष्ट, तपाईँले सहँदै गरेको कष्टहरूको बिच थिचोमिचोमा पर्दै गरेको कुरा, अथवा तपाईँको जीवनमा आएको उत्साह, तपाईँको जीवनमा आएको भरिपुरी, तपाईँको जीवनमा आएको आशिष, सबै कुराको हिसाब माथि छ। एक दिन त्यसको सम्झना हुनेछ। र अन्तमा भन्नुहुन्छ, सङ्कष्टमा परेकाहरूको पुकारालाई उहाँले बेवास्ता गर्नुहुन्न भन्नुहुन्छ। भनेको मतलब हाम्रो जीवनमा कष्ट छ, हाम्रो जीवनमा सङ्कष्ट छ, हाम्रो जीवनमा आपद विपद छ, हाम्रो जीवनमा खराबी छ र हामी कतिपल्ट यस्तो परिस्थितिमा जिउँदै गर्दा नि तपाईँले परमप्रभुलाई पुकारा गर्नुहुन्छ भनेदेखि उहाँले बेवास्ता चाहिँ गर्नुहुन्न है। परमेश्वर सम्झना गर्नुहुन्छ। परमेश्वर तपाईँको पुकारालाई, मेरो पुकारालाई, तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई उहाँले बदल्नलाई उहाँ तयार हुनुहुन्छ। अब बदल्नको लागि हामीले के गर्ने भन्ने बाटो हो, तपाईँको पुकारा कसरी गर्ने भन्ने बाटो हो। पुकारा गर्दै गर्दा पहिला उहाँको नामको प्रशंसा गर्नुहोस्, त्यसपछि उहाँलाई पुकारा गर्न थाल्नुहोस्। स्वर्गले तपाईँको आवाजलाई अवश्य सुन्नेछ, तपाईँको जीवनको परिस्थितिलाई अवश्य बदल्नेछ, किनभने हाम्रो महान परमेश्वर चाहिँ किल्ला भएको सहर हुनुहुन्छ, जसमाथि उसले त्यो व्यक्तिले भरोसा गर्छ, त्यो व्यक्ति कहिले पनि नासिँदैन। तर भरोसा गर्दै गर्दा धेरैपल्ट हामी चुक्नु पनि हुँदैन, हामी कसरी जिउनुपर्छ भनेर जिउने बाटोलाई चुक्नु हुँदैन। किन त भन्दा भजन सङ्ग्रह 19 अध्याय जसको 12 देखि 14 सम्म तपाईँले गएर हेर्नु भने यसरी लेखेको पाउँछौँ, आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्, आफ्नो दासलाई जानीबुझी पाप गर्नदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्। म निर्दोष हुनेछु र घोर अपराधबाट म निर्दोष हुनेछु। हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्दहरू र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन् भन्नुहुन्छ। भन्नुको अर्थ नि, जबसम्म हामीले हाम्रो भुलहरूलाई जानेर त्यसलाई क्षमा माग्दैनौँ अथवा परमप्रभुसँग ती आफूले नजानेका भुल गल्तीको लागि नै हामी जबसम्म क्षमा माग्दैनौँ, आफ्नो गुप्त दोषहरूको लागि क्षमा माग्दैनौँ, तबसम्म त हाम्रो जीवनमा त्यो पुकारा अथवा त्यो शरण स्थान अथवा त्यो सङ्कष्टमा हामीले पुकार्दै गरेको कुरामा आवाज आउने कुरा भएन। त्यसकारण हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, पहिलो कुरा आफ्नो भुलहरूलाई थाहा गर्नु, मानिलिनु, आफ्ना गल्तीहरूलाई मानिलिनु र परमेश्वरलाई भन्नु, प्रभु मैले जानमा या अन्जानमा गरेका कुनै पनि पाप छ, कुनै पनि गल्ती छ, कुनै पनि अपराध छ, मलाई क्षमा गर्नुहोस्। दोस्रो, आफ्नो दासलाई जानीबुझी पाप गर्न रोक्नुहोस् र तिनीहरूको प्रभुत्व माथि हुन नपाओस् भन्ने है। तपाईँले जब प्रभुसँग पुकारा गर्नुहुन्छ, जब तपाईँ प्रशंसामा अगाडि खडा हुनुहुन्छ, तपाईँले बोल्नुपर्ने कुरा, प्रभु मलाई पापदेखि जोगाउनुहोस्, मलाई अपराधदेखि जोगाउनुहोस्, मलाई नराम्रो दुष्ट कामहरूदेखि जोगाउनुहोस्, दुष्ट विचारहरूदेखि जोगाउनुहोस्, जसले ममाथि प्रभुत्व गर्न नपाओस्, तपाईँमाथि प्रभुत्व गर्न नपाओस्। यसले जब मानिसको जीवनमा प्रभुत्व गर्छ, यसले हामीलाई नाशमा लैजान्छ। तर यी कुराहरूमाथि जब तपाईँ विजयी हुनुहुन्छ नि, त्यसले तपाईँलाई निर्दोषता साबित गर्छ। किनभने यसरी लेखेको छ, तब म निर्दोष हुनेछु र घोर अपराधबाट म निर्दोष हुनेछु भन्नुहुन्छ। जब तपाईँले यी कुराहरूलाई थाहा पाउनुहुन्छ र यसको प्रभुत्व तपाईँको जीवनमा हुँदैन, तब मात्रै तपाईँहरूमा निर्दोष हुन्छौँ, तब मात्रै तपाईँहरूमा आशिषका मूल अनि केन्द्र बन्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा तपाईँले येशूलाई पुकारा गर्नुहोस्, येशूलाई भन्नुहोस्, प्रभु म तपाईँको राज्यमा खडा छु, तपाईँको उपस्थितिमा खडा छु, मलाई मार्गदर्शन गर्नुहोस्, मेरो जीवनको हरेक परिस्थितिमा मलाई सहायता गर्नुहोस्। मैले मेरो जीवनमा गरेका दुर्बलता म जान्दछु, तर ती सबै दुर्बलतामा तपाईँ येशूको रगतले नै मलाई सहायता गर्नुहोस्, मेरा जान र अन्जानका पापहरूलाई क्षमा गर्नुहोस्, मेरो जीवनको दुर्बलताहरूलाई तपाईँले क्षमा गर्नुहोस् अनि मलाई तपाईँको राज्यमा खडा गर्नुहोस्। 14ले भन्नुहुन्छ, हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। है त। अन्तमा जब तपाईँ कष्टमा पुकारा गर्नुहुन्छ अनि यो कष्टको पुकारा सुनाइ हुने अन्तिम माध्यम चाहिँ के त भन्दा तपाईँको चट्टान परमेश्वर हुनुपर्छ, पहिलो कुरा उद्धारक उहाँ हुनुपर्छ, र दोस्रो कुरा तपाईँको मुखको शब्द, मेरो हृदयको शब्द, हाम्रो मुख र हृदयको शब्द चाहिँ परमप्रभुको उपस्थितिमा ग्रहणयोग्य हुनुपर्छ। भनेको मतलब जे बोल्यो त्यही ग्रहणयोग्य हुन्छ भन्ने होइन, आफूलाई जसो मन लाग्यो त्यसो बोल्दै गर्दा ग्रहणयोग्य हुन्छ भन्ने होइन। तर हामीले विचार गर्नुपर्ने कुरा, मैले बोल्दै गरेको कुरा के परमप्रभुको राज्यमा ग्रहणयोग्य छ, मैले बातचित गर्दै गरेको कुरा के परमेश्वरको राज्यमा ग्रहणयोग्य छ भने त्यसलाई हामीले अगाडि बढाउनु पर्यो। यदि कुनै कुराले परमेश्वरको राज्यमा ग्रहणयोग्य छैन, जो बाइबलको वचन अनुसार ठिक छैन भने तपाईँ त्यसलाई त्याग्दै छोड्दै जानुपर्ने हुन्छ। अनि यसको लागि तपाईँले जब आफूले आफूलाई कोसिस गर्न थाल्नुहुन्छ, आफूले आफ्नो भुलहरूलाई प्रभुको अगाडि राख्न थाल्नुहुन्छ, आफ्ना पापहरूलाई मानिलिन थाल्नुहुन्छ, यसले जीवनमा परिवर्तन ल्याउँछ। जब तपाईँ र मेरो जीवनमा परिवर्तन आउँछ, जब तपाईँ र मेरो जीवनमा यी सबै कुराहरूमाथि विजय पाउँछौँ नि, तब चाहिँ सङ्कष्टमा परेकाहरूको पुकारा उहाँले बेवास्ता गर्नुहुन्न भन्ने कुरालाई पुरा हुन थाल्छ। जब तपाईँले यी सबै कुरालाई बोल्नु आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ अनि तपाईँको कष्टमा तपाईँले जब पुकारा गर्नुहुन्छ, परमप्रभुले तपाईँको आवाजलाई सुनि आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई धेरै धन्यवाद। छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो जीवनको दुर्बलता तपाईँको हातमा राख्छु। हामी कमजोर छौँ, तपाईँ जान्नुहुन्छ। हाम्रो परिस्थितिमा हामी कष्टमा, समस्यामा, दुर्बलतामा हुँदै गर्दा ती सबै परिस्थितिबाट उठाउन सक्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामीलाई सहायता गर्नुहोस्। जुन वचन हामीले पाठ गरेका छौँ, यो वचनले तपाईँ र मेरो जीवनमा काम गर्न हामीलाई सहायता गर्नुहोस्। हाम्रो दुर्बलतालाई प्रभु तपाईँको हातमा राख्छौँ। हामीले जानी नबुझिकन धेरैवटा पापहरू गरेका होलाौँ अथवा अन्जानमा कतिवटा पापहरू भएका होला, ती सबैबाट प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामी दुर्बल छौँ, कमजोर छौँ, हामी धेरैवटा पक्षमा हामी लडेका र हारेका छौँ, तर ती सबै पक्षमा तपाईँ परमेश्वर नै हाम्रो साथमा भइकन हाम्रो पक्षमा लडिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। जीवनको मूल र शक्ति तपाईँ हुनुहुन्छ, जीवनको ज्योति र शान्ति तपाईँ हुनुहुन्छ।
तपाईँ परमेश्वर हामीमा हुनुभएको कारण, तपाईँको उपस्थितिले हामीलाई घेरेको कारण प्रभु हामी सबै कुरामाथि विजय भएका छौँ। र आउने दिनहरूमा पनि कतिपल्ट दुष्टता हाम्रो नजदिक उभिकन हामीलाई फसाउन, हामीलाई जालमा पार्नलाई उसले आफ्नो योजना तय गरेको छ। तर ती दुष्टका सबै जालबाट बचाउन सक्ने हाम्रो बल, बुद्धि र शक्ति होइन, तर तपाईँको वचनको सामर्थ्य, पवित्र आत्माको उपस्थिति हो जो हामी सबैमाथि दिनुहोस् र हामीलाई आशिष गर्नुहोस्। पिता परमेश्वर, हाम्रो दिन तपाईँको हातमा राख्छु, हाम्रो जीवन तपाईँको हातमा राख्छु, हाम्रो शरीर, आत्मा र प्राण तपाईँको हातमा राख्छु। यी सबैद्वारा तपाईँकै नाउँको बढाइ, तपाईँको नाउँको महिमा र प्रशंसा भएको होस्। पिता आशिष गर्नुहोस्। यी सबैद्वारा तपाईँको राज्य, तपाईँको महिमा हाम्रो जीवनमा खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। उहाँले हामीलाई स्वतन्त्रता ल्याउनुहुनेछ। हाम्रो बल र बुद्धिले होइन, तर परमप्रभुमाथिको भरोसाले तपाईँको जीवनको हरेक परिस्थितिमा माथि नै परमेश्वरले काम गर्नुहुनेछ। यसको लागि आफूले आफूलाई सुधार्नुहोस्, आफ्नो जीवनमा भएका कमी कमजोरीलाई थाहा गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो भुल गल्ती र मेरो दोषलाई तपाईँले क्षमा गर्नुहोस्। बेथेल टिभीसँग जोडिनु भयो त्यसको लागि धन्यवाद। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यो वचन तपाईँलाई आशिषमय लागे कमेन्ट गर्नुहोला, कमेन्टमा आमिन लेख्नुहोला ताकि परमेश्वरको राज्य अझै धेरै मानिसहरूको बिचमा बढ्न सकोस्। अनि सब्सक्राइब गर्न नभुल्नुहोला ताकि हामीलाई अझै यो वचनहरू तयार गर्दै परमेश्वरको राज्यमा अगाडि बढ्नलाई अझै ठुलो उत्साहहरू मिल्न सकोस्। अनि साथसाथै तपाईँको प्रार्थनाको हामीलाई धेरै खाँचो छ, प्रार्थना गरिदिनु होला ताकि परमेश्वरको राज्यमा अगाडि बढ्नको निम्ति परमप्रभुको प्रकाश र ज्ञानले हामीलाई भर्न सक्नुभएको होस्। हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँको जीवनमा आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको बिचमा आशिष गर्नुभएको होस्।